छोरा छोरीलाई बाबा आमा कहियो हाँगुजी, किन बाबु रिसाउँछौ कुरै नबुझी। 10 महिना कोखमा राखी जन्म दिए तिमीलाई, भोक तिर्खा निन्द्रा थकाइ केही लागेन मलाई। चकमकको चलन थियो थिएन लालटिन सलाई, ब्यालो खोटो बाली बाली हुर्काए बाबु तँलाई। छोरो पाएँ ठुलै भएँ भन्ने हर्क मान्थे, कहिले छोरो ठुलो होला भन्दै औँला गन्थे। भोक लागे तिर्खा लागे सासूसँग साँचो, डढा लामा बोकी बोकी गर्थे ढिकी जाँतो। सासू ससुरा माता पिता यी चारजनाको राम्रो सम्झना गरून्, हाँसी मुखले खाना दिउन्। अब आफ्ना छोराको कमाइ जे छ त्यो खान्छन्, खुसी मुखले खानुपर्छ आमा बाबुले पनि। गर्नुपर्ने दाउरा घाँस टाढै थियो पानी, चोचलीमा निदाएर हिँड्ने गर्थे बानी। काखमा आई आमा भनी बस्थ्यौ रमाई, एउटा स्थान चुसी चुसी अर्को समाई। पानी पर्यो रिमी झिमी रुझ्यौ रुझ्यौ न, बाबुआमाको दुःख कष्ट बुझ्यौ बुझ्यौ न। पढी गुनी ठुलो भयौ बिहे पनि भयो, बाबुआमालाई सुख दिने यति काम रह्यो। खाइ नखाइ दुःख गरी हुर्काए बाबु तँलाई, अहिले तैँले वचन लाउँदा झर्छन् आँसु मलाई। छोरा छोरी हुर्काई बढाई पढाई गुनाई राख, तिम्रो पनि पालो उयो यति मनमा राख, तिम्रो पनि पालो उयो यति मनमा राख। अहिले भनेको कति खुसियाली छ, नना आमाजुलाई दिदी बहिनी भन्न पाइन्छ। हाम्रो पाला नना आमाजुलाई चिलो लाउनु पर्थ्यो, सासु ससुरालाई लाउनु पर्थ्यो। जसरी जान्छ बसन्तै पछि हरिजी त्यो रुखको पात खसेर, हरिजी त्यो रुखको पात खसेर, त्यसरी नै लान्छ कालले हामीलाई, त्यसरी नै लान्छ कालले हामीलाई, हरिजी तिन ठाउँमा पाता कसेर।
कार्यक्रम असतोमा सद्गमय अर्थात् असत्यबाट सत्यको मार्गमा लागौँ हो। यही कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत गर्न।